यही हो वास्तवमा संगीतको महिमा भनेको नै हो। संगीतद्वारा त स्वयं परमात्मा पनि प्रसन्न हुनुहुन्छ। प्रभुको अत्यन्तै प्यारो चिज भनेको वास्तवमा संगीत हो सज्जन। संगीतको पग पगमा व्याख्या अनि विश्लेषण गरिएको छ भागवतमा। यो संगीतको वास्तवमा आनन्द कति सुन्दर यहाँ संगीतको एउटा अलौकिक व्याख्यान गरिएको छ। प्रभु श्री कृष्णको अत्यन्तै प्यारो चिज भनेको संगीत पनि हो, किनकि संगीत विद्या, हामी संगीतलाई एउटा गान्धर्व विद्याको अथवा भनौँ यो गन्धर्वहरूको विद्या हो, हाम्रो विद्या होइन भनेर भन्ने गर्छौँ। तर संगीतको अलौकिक महत्त्व छ। संगीतको त्यहाँसम्म महत्त्व छ सज्जन, जो संगीतले परमात्माको प्राप्तिसम्म गराउँछ। संगीत त्यस्तो चिज हो जो स्वयं भागवतमा पनि हामी विभिन्न स्थानमा देख्न सक्छौँ संगीतको महत्त्व। याज्ञवल्क्य स्मृति जसले त यहाँसम्म भनेको छ, संगीतको जो विशारद छ, जसले सप्तस्वरलाई यदि चिनेको छ भने वीणावादन तत्त्वज्ञः स्वरजाति विशारदः तालज्ञ च प्रयासेन मुक्तिमार्गं नियच्छति। याज्ञवल्क्य स्मृतिमा लेखिएको छ, जसले वीणा वादन गर्न जान्दछ निपुण ढङ्गबाट र जसले सात स्वरलाई जान्दछ पूर्णतया भने मुक्ति मार्गम नियच्छति, मुक्तिको अधिकारी हो, उसले त साक्षात मुक्तिलाई पनि प्राप्त गर्न सक्छ। आखिर संगीतको महत्त्व यति धेरै किन होला सज्जन? प्रभुको प्यारो हो संगीत गान भनेको। स्वर ब्रह्म भनिन्छ संगीतलाई, ब्रह्म हो स्वयं संगीतलाई यदि हामीले बुझ्न सक्यौँ भने। र संसारमा सबैभन्दा निपुण संगीतकार, संगीतकार भनेको के हो त भन्दा जसको नृत्यमा, जसको गायनमा र जसको वादन, यी तीनवटै कलामा जसको समन्वय छ भने त्यसलाई हामी संगीतकार भन्छौँ। तर आज हामी त जसले मिठो भजन गायो भने बडा राम्रो संगीतकार रहेछ भन्छौँ। संगीतकारको असली अर्थ हो जो गाउनमा पनि निपुण होस्, जो बजाउनमा पनि निपुण होस् र जो वादनमा पनि निपुण होस्। तिनैवटा चिजमा जो निपुण छ भने त्यसलाई संगीतकार भनिन्छ। र संसारको वरिष्ठ संगीतकार, अत्यन्तै दक्ष संगीतकार भनेर चिनिन्छ परब्रह्म परमात्मा श्री कृष्णलाई। हामीलाई सुन्दा अचम्म लाग्न सक्छ, श्री कृष्ण संगीतकार कसरी? हेर्नुहोस्, गायनमा, वादनमा अनि नृत्यमा जो निपुण छ। गायनमा कसरी निपुण हुनुहुन्छ कृष्ण? जसले कुरुक्षेत्रको भूमिमा गीतारूपी गीत गाउनुभयो, यस्तो एउटा विचित्र गीत गाउनुभयो जो संसारमा आज हजारौं भाषामा कन्भर्ट भएको छ गीता, जो वैष्णवजनको, जो भगवानका भक्तहरूको र जो स्वयं संसारका वरिष्ठ दार्शनिकहरूको पनि हृदय हार बनेको छ, जो एउटा अनुसन्धानको विषय छ गीता। बडा बडा ठुला ठुला दार्शनिकहरूले जो गीतामाथि भाष्य लेख्दा पनि जसले पार पाउन सक्नुहुँदैन, त्यस्तो एउटा दर्शन हो गीता। गीतारूपी गीत गाउनुभयो कृष्णले, त्यस्तो एउटा दार्शनिक गीत जहाँ मनको मात्रै व्याख्या छ, केवल मनको यस्तो अद्भुत व्याख्या छ। ओशो जस्ता दार्शनिकहरूले पनि जसको पार पाउन सकेनन्, भक्ति वेदान्त स्वामी ठुला ठुला शङ्कराचार्यहरूले पनि जसमाथि भाष्य गर्नुभएको छ, त्यस्तो एउटा विचित्र गीत गाउनुभयो कुरुक्षेत्रको भूमिमा प्रभु श्री कृष्णले। त्यसै कारण गाउनमा निपुण हुनुहुन्छ कृष्ण। दोस्रो कुरा बजाउने, बजाउने कुरामा पनि कृष्ण निपुण हुनुहुन्छ। किन? किनकि बाँसुरीको धुन कृष्णले यस्तो बजाउनुभयो, यस्तो विचित्र, यस्तो अलौकिक बंसीको धुन, निशम्य गीतम तदनङ्ग वर्धनम ब्रजस्त्रिय कृष्ण विसक्त मानसा, जुन एउटा त्यो बाँसुरीको धुनमा सज्जन, जुन योगीको, जुन समाधिमा हराइरहेका योगीहरूले पनि त्यो आनन्दलाई, समाधिजन्य आनन्दलाई भुल्ने गर्थे र बंसीको त्यो धुनमा उनीहरू तन्मय बन्ने गर्थे। ब्रजका स्त्रीहरू, ब्रजङ्गनाहरूको मनलाई प्रभुले बाँसुरीको एउटा त्यो मिठो कलरव धुनमा आकर्षण गर्नुहुन्थ्यो, मानव मन नै कृष्णले चोर्ने गर्नुहुन्थ्यो। र संसारको अत्यन्तै सुन्दर अनि श्रेष्ठ बाजा भनेको पनि बाँसुरी। श्रेष्ठ बाजा बजाउने क्रममा कृष्ण जस्तो निपुण बाजा कसैले पनि बजाएन आजसम्म धरतीमा। त्यसै कारण कृष्ण बजाउने कलामा पनि निपुण। अब रह्यो नृत्य गर्ने कलामा। कृष्णले यस्तो अद्भुत नृत्य गर्नुभयो, यस्तो अद्भुत नृत्य गर्नुभयो सज्जन। हामीले संसारमा अनेक नटवर नटराजहरू त देख्यौँ, ती नटवरहरूले स्टेजमा नाचेको हामीले विचित्र नृत्य देख्यौँ, तर कृष्णले केवल धरतीमा मात्रै नृत्य गर्न भएन, कृष्णले कालिय नागको शिरमा फडामा ती हजारौँ फडमा प्रत्येक फडमा उफ्रिँदै उफ्रिँदै जसले अलौकिक नृत्य गर्नुभयो। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, हजारौँ फडमा नाच्नेवाला त्यस्तै एउटा नृत्यकार कस्तो नृत्यकार होला हामी कल्पना गरौँ। त्यसै कारण कृष्ण जति अद्भुत, कृष्ण जति निपुण नृत्यमा नाच्नेवाला नट संसारमा अरू कोही पनि छैन। भलै भोलेनाथ नटवर हुनुहुन्छ, नटराज हुनुहुन्छ, तथापि भोलेनाथ भन्दा पनि श्रेष्ठ हुनुहुन्छ परब्रह्म परमात्मा श्री कृष्ण। र भगवानको संगीत अत्यन्तै प्यारो हो सज्जन। नारदले कुनै समय सोध्नुभयो, प्रभु हजुर कहाँ रहनुहुन्छ, हजुरको रहने स्थान कहाँ हो, भक्तले हजुरलाई खोज्नु पर्यो भने कहाँ प्राप्त गर्छन् भन्दा भगवानले उत्तर दिनुभयो, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। नारद, न त म वैकुण्ठमा रहन्छु, न म कैलाशमा रहन्छु, म न गोलोकमा नै रहन्छु। मत भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। मेरा भक्तहरू जहाँ मेरो गान गाउने गर्छन्, जहाँ मेरो गानद्वारा मलाई प्रसन्न बनाइन्छ, त्यो स्वर ब्रह्ममा नै, त्यो सङ्गीतको गानमा स्वयं म बस्ने गर्छु। भगवानले भनिदिनु भयो। सङ्गीतको अद्भुत महत्व छ। देवी भागवतमा पनि आउँछ एउटा व्याख्यान षष्ठ स्कन्धमा, जहाँ नारदजीको एउटा बडा मिठो विचित्र कथा छ। नारदजी श्रापद्वारा बाँदर बन्नुभएको कथा। जुन स्थानमा नारदजी बाँदर बनिरहँदा एउटी राजकीय कन्या जसको नाम दमयन्ती थियो, नारदजीको त्यो वीणाको वादनलाई देखेर जुन तार सप्तकमा वीणा बजाउने गर्नुहुन्थ्यो नारदजीले, त्यो सङ्गीत विद्याद्वारा बाँदर बनेका नारदसँग उहाँले जहाँ विवाह गर्न सुनिश्चय गर्नुभयो। माता पिताले सम्झाउने क्रममा दमयन्ती मानेकी थिएनन् र त्यहाँ उनले व्यक्त गरेकी थिए एउटा भाव कि जो संसारमा स्वयं मनुष्य भएर यदि सङ्गीतको निपुण छ, सात स्वरलाई चिनेको छ भने जो मनुष्य भएर पनि त्यो देवता हो, र देवता बनेर पनि जसले सङ्गीतलाई जान्दैन भने त्यो देवता होइन। स्वरमानं तु यो वेद सदेवो मनुष्योऽपि सन् सप्तभेदं न यो वेद सपशु सुरराट इव। दमयन्ती भन्छन् जो सात स्वर यदि जान्दैन भने इन्द्र नै चाहे किन नहोस्, यदि इन्द्र छ भने पनि स पशु हो, त्यो पशु हो। देवी भागवतमा षष्ठ स्कन्धमा बडा मिठो छ सङ्गीतको व्याख्या। संगीत त एउटा थेरापीको रूपमा पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ जीवनमा। वैज्ञानिकहरूले अनुसन्धान गरे सङ्गीतमाथि, आखिर के छ यहाँ त्यस्तो चमत्कार। सङ्गीतमाथि रिसर्च गर्ने क्रममा लन्डनमा एउटा रिसर्च भयो, जहाँ अनेक प्रकारका चराचुरुङ्गी, हंस, सर्प आदिलाई राखियो र शास्त्रीय सङ्गीतको धुन बजाइरहँदा जहाँ सर्प पनि नाचेको थियो शास्त्रीय सङ्गीतमा। वैज्ञानिकहरूले के घोषणा गरे भन्दा सङ्गीतमा त स्वयं सर्प पनि नाचिरहेको छ भने मनुष्य बनेर पनि जो सङ्गीतमा रमाउन सक्दैन भने त त्यो त सर्पभन्दा पनि विशाल हुन सक्छ। सङ्गीतमा त स्वयं प्राणी पनि रमाउने गर्छ। सर्प जसको कान छैन, कान नभएको चिज सर्पलाई चक्षु श्रवा भनिन्छ, किनकि जसले आँखाद्वारा सुन्ने काम गर्छ।
भने कान नभएको त्यो जन्तु सर्प पनि सङ्गीतमा रमाउन सक्छ भने हामी सङ्गीतमा किन नरमाउने? सङ्गीत त एउटा स्वयं थेरापी हो। कुनै पनि एउटी गर्भवती महिला स्त्री जसले यदि बाँसुरीको मिठो धुन त्यो गर्भावस्थामा सुन्छिन् भने पेटमा भएको बच्चाको अत्यन्तै प्रगाढ रूपमा विकास हुन्छ भनिएको छ, वैज्ञानिकहरूले भनेका छन्। र रोगको इलाजको रूपमा पनि सङ्गीत थेरापी आज प्रयोग गरिन्छ विश्वमा। दार्शनिकहरूले एउटा उपचारको संज्ञा दिएका छन् सङ्गीतलाई। साहित्य सङ्गीत कलाविहीन साक्षात पशु पुच्छ विषाणहीन। नीतिले भन्छ साहित्य र सङ्गीतको जो प्रेमी छैन भने त त्यो पुच्छर नभएर पनि पुच्छर बिनाको पशु हो। यद्यपि सङ्गीत जसले मन पराउनु हुँदैन उहाँहरूको यो विरोध होइन, उहाँहरूको उपेक्षा होइन। सङ्गीत जसले बुझ्नु भएको छैन यो नबुझ्नु उहाँहरूको कमी हो। तर सङ्गीत त वास्तवमा साक्षात स्वर ब्रह्मा हो सज्जन। संगीत है ईश्वर की शक्ति और हर स्वर में बसै है राम। रागी जो सुनाए रागिनी रोगी को मिले आराम। रोगी को पनि स्वयं आराम मिल्ने गर्छ सङ्गीतले। बडा विचित्र छ। यद्यपि जुन सङ्गीतको हामी व्याख्या गरिरहेका छौँ यो शुद्ध शास्त्रीय संगीत सज्जन। आजको समयमा सङ्गीत भन्ने बित्तिकै एउटा उपेक्षाको हेयको दृष्टि हामीलाई आउने गरेको छ, किनकि अनेक भजनहरू पनि हामीले गीतमा ती प्यारोडी गीतको रूपमा भजनलाई परिणत गर्ने एउटा विकृति जुन चलेको छ, जुन प्यारोडी गीतहरू जसले हाम्रो इन्द्रियलाई नै उत्तेजित बनाउँथे, त्यस्ता गीतहरूलाई हामीले एउटा प्यारोडी गीतहरूलाई कन्भर्ट गरिदियौँ भजनको रूपमा। सङ्गीतको मतलब त त्यो हो जसले अन्तर मनलाई आनन्द दिन्छ। सङ्गीत सुनेर अन्तर मन जागोस्, हाम्रो आत्मा जागोस्, वास्तवमा त्यो हो सङ्गीत। त्यसको प्रशंसा शास्त्रले गरेको छ। तर जसले भड्काउने काम गर्छ, हामीलाई उत्तेजना दिन्छ इन्द्रियमा भने त्यसलाई सङ्गीत भन्न मिल्दैन। शुद्ध शास्त्रीय सङ्गीतले त मनलाई अलौकिक आनन्द दिने गर्छ। यही नै असलमा सङ्गीत हो सज्जन। सङ्गीत विद्याको अभूतपूर्ण महत्व छ। विभिन्न रागहरू छन् जो समय समयमा गाउने रागहरू। बिहानको समयमा उठ्ने राग भैरव गाउने, दिउँसोको समयमा गाउने पनि त्यस्तै रागहरू छन्, भीम पलासी आदि गरेका। साँझको समयमा राग यमन जस्ता रागहरू, बागेश्वरी जस्ता रागहरू, रात्रिको समयमा बिहाग जस्ता रागहरू, जसले हाम्रो भाइब्रेसनलाई समय अनुसार अनुकूलता बनाउँछन्। सुन्दर छ संगीतको महत्व। र ब्रह्माजीको मुखबाट प्रकट भएका थिए सात स्वरहरू, सारेगमा आदि सात स्वरहरू। अभूतपूर्ण महत्व छ संगीतको।